अरूहरूको बेलामा त पार्टनरले लिएर आएको पैसामा चेकमा हस्ताक्षर गरे पनि तिमी जिम्मेवार हुन्छौ भनेर जोड जोडले चिच्याउने अग्लो मान्छे भई होइन।
रविजीको विषयमा
अहिले चाहिँ त्यो हाइट कहाँ गयो त? र अस्तिसम्म मेरो बारेमा कुनै प्रश्न उठ्यो भने, त्यो प्रश्न उठ्यो भने चाहिँ म नैतिक जिम्मेवारी लिन्छु भनेर सभापतिज्यूले भन्नुभएको थियो, राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवडाज्यूले। तर अहिले आएर नैतिक प्रश्न उठ्यो त हिजो प्रतिवेदनमा नाम उल्लेख गर्नु नगर्नु अर्को कुरा हो, होइन?
नाम आएन भन्ने कुरा
नाम आएन। अहिले प्रधानमन्त्री भनेपछि हामी कसलाई बुझ्छौँ, होइन?
केपी शर्मा ओली
होइन, मरिचमानलाई बुझ्छौँ। रामहरिको कुरा अनुसार त, माननीय रामहरिजीको कुरा अनुसार त त्यही हो नि, होइन? उहाँले त मेरो नाम लेखाएको छैन। अब समितिको सभापति लेखेपछि त को हो त सभापति? इन्डोनेसियाको सभापति त होइन होला, होइन? त्यही सम्बन्धित समितिको सभापति नै हो। त्यसै स्पष्ट कुरा छ क्या यसमा
तपाईँले भित्र एउटा उकालो डट कमको एउटा कुरा उठाउनु भएको त्यो खासमा के हो?
के हो त्यो अलिक प्रश्न पार्नु न, उकालोमा आएको भन्नुभयो।
है। यो रामचन्द्र सरी प्रमाणै देखाउँछु है तपाईँहरूलाई, होइन?
ओके,
यो एक के भयो भने यो संवैधानिक नियुक्तिहरू हुँदै गर्दा संवैधानिक नियुक्तिमा एकजना व्यक्ति कृष्णप्रसाद नेउपाने भन्ने व्यक्ति हुनुहुन्छ, होइन है?
यो यता क्यामेरातिर देखाइदिनु मान्नु,
कृष्णप्रसाद नेउपाने भन्ने व्यक्ति हुनुहुन्छ। उहाँले 3 वर्ष अगाडि कृष्णप्रसाद नेउपाने व्यक्तिले नियुक्ति पाउनुभयो, जो प्राध्यापक डाक्टर हुनुहुन्छ। त्यही पालिका त्यही वडामा अर्को पनि कृष्णप्रसाद नेउपाने व्यक्ति हुनुहुँदो रहेछ, जो प्राथमिक टिचर हुनुहुँदो रहेछ, शिक्षक हुनुहुँदो रहेछ। यो सबै प्रमाणीकरण र नियुक्तिको फैसला गर्दै गर्दा कृष्णप्रसाद नेउपाने भन्ने प्राध्यापक डाक्टरले नियुक्ति पाउने भनेर यो संवैधानिक नियुक्ति भाषा आयोगको सदस्यको नियुक्तिमा त्यो कुरा भयो निर्णय। तर नियुक्ति पत्र बुझाइयो अर्को कृष्णप्रसाद नेउपानेलाई, फरक।
मान्छे फरक
अब हेर्नुहोस्, हामीले एउटा सामान्य ब्याङ्क एकाउन्ट खोल्दै गर्दाखेरि पनि हाम्रो 3 पुस्ते हेर्छ, होइन?
हो, हजुरबाको नाम बुवाको
हामी हजुर 3 पुस्ते हेर्छ, हाम्रो नागरिकताको नम्बर, हाम्रो फोटोग्राफ, हाम्रो ल्याप्चे सबै हुन्छ।
हेरिन्छ,
संवैधानिक आयोगको नियुक्तिमा त्यति सेन्सिटिभ हुनु पर्दैन, होइन?
यस्तो गैर जिम्मेवार है। ओहो,
कस्तो गैर जिम्मेवार। अनि हामी यहाँ आएर चाहिँ तपाईँहरू सुध्रिनुहोस् है, अलि व्यवस्थित हुनुहोस् है भन्दै गर्दा उहाँहरूले हामीलाई चाहिँ होइन सबै चिज ठिक छ, तिमीहरूले के जानेका छौ, होइन, नाति पुस्ता भन्नुहुन्छ। हेर्नुहोस् हजुरबाउ पुस्ताले गरेको गल्ती, होइन? संवैधानिक आयोगको नियुक्तिमा यति हेलचेक्राइ र 3 वर्षसम्म थाहा नहुने, 3 वर्षसम्म थाहा नहुने र यो प्रमाण आयो। हेर्नुहोस् त, त्यो नेतृत्वको यहाँ रहेका अनुयायी र कर्मचारीहरू, होइन, उहाँहरूले कुन नैतिक धरातलमा अब आफ्नो नेतृत्वको संरक्षण। र यसमा फेरि मैले यसो हेरेँ, होइन, हाम्रो राजनीतिक संलग्नता उपस्थिति भएको बेलाको नियुक्ति हो कि भनेर, हामी राजनीतिमा सक्रिय हुनुभन्दा अगाडिको नियुक्ति रहेछ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी दल दर्ता मात्र भएको 14 दिन पश्चातको नियुक्ति रहेछ। हामी असार 7मा दर्ता भयौँ भनेपछि हामी बल्ल दर्ता मात्र भएको थियौँ त्यो बेला, हामी सदनमा आइसकेको थिएनौँ, निर्वाचन पनि भएको थिएन।
भनेको असार 21
त्यो बेला यति ठुलो गैर जिम्मेवारीपन, नालायकीपन यति ठुलो कुरामा चुक्छ, होइन? र उहाँहरूले फुर्ती लाउनुहुन्छ कि गजब तरिकाले चलाइरहेको छौँ देश भनेर, हामीलाई केही थाहा छैन भन्नुहुन्छ। अब यसमा नैतिक जिम्मेवारी कसले लिने भन्नुहोस् त? अनि त्यो संवैधानिक परिषदमा दुईजना मात्र हुँदै गर्दाखेरि पनि सबै निर्णय गर्न पाउँछ भनेर भन्नुहुन्छ, यस्तै यस्तै निर्णय गर्नलाई, होइन? उहाँहरूको माग त यस्तै निर्णयहरूलाई निरन्तरता दिनलाई। अब त्यो बदमासी हो नि, कसै न कसैको बदमासी त हो, होइन?
काहीँ न काहीँ त छ।
छ न त 3-3 वर्षसम्म कसै थाहा हुँदैन। नागरिकताको नम्बर, ल्याप्चे, 3 पुस्ते हेरिँदैन र सबै। हामीलाई त हेर्नुहोस् एक एक वर्षमा केवाइसी अपडेट गर्न आऊ भन्छ, उहाँको केवाइसी त 3 वर्षसम्म सोध्दै सोधेन छ कसैले, होइन?
भनेपछि अर्को कोही मनिष कुमार झा भन्ने नाम भएको मान्छे माननीय तपाईँ जस्तै भएर आयो भने आश्चर्यमा नपरे पनि हुने भयो यो घटनाले त।
होइन, मेरो नाम मनिष झा हो, कुमार तपाईँ बोनसमा थपिदिनुहुन्छ, होइन?
मानिलियो अर्को एउटा
यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो कुलिङ पिरियडमा के भएको आज तपाईँले त्यो विषय पनि अलिकति उठान गरिरहनु भएको थियो। अब गणेश पराजुली तपाईँहरूका माननीय पनि संसदीय छानबिन विशेष समितिको सदस्य हो, के भएको यो तपाईँहरूको बुझाइ के हो यसमा?
कुलिङ पिरियडमा एक किसिमको नैतिक प्रश्न हो, होइन? गैर जिम्मेवारीपन र नालायकीपन भन्न मिल्छ त्यसलाई। अब समितिमा एक किसिमको छलफल गर्ने, मिडियामा आएर एक किसिमको कुरा गर्ने, सदनमा आएर रोस्टममा एक किसिमको प्रस्ताव राख्ने, तर पारित गर्दाखेरि चाहिँ दस्तावेजमा अरू आउने, अनि तैँले किन पढिनस् भनेर भन्ने, होइन? भनेको मतलब समितिको परिकल्पना किन गरिएको छ भने 275 जना नै हरेक विषयमा इङ्गेज हुन सकिँदैन। त्यसैले गर्दाखेरि त्यहाँ निश्चित हरेक पार्टीबाट उसको सङ्ख्याको आधारमा प्रतिनिधित्व गराएर समितिको कुरा हुन्छ। अब समितिको सभापतिको कुरा किन गरिएको छ भने सचिवालयसँग समन्वय गर्नको लागि सबै सांसदहरू, त्यो समितिको सबै सदस्यहरू जिम्मेवार हुँदैन। त्यसैले सभापति र समितिको त्यसरी जिम्मेवारी यता प्रशासनिक काम, राजनीतिक काम, मुद्दाको काम भनेर त्यसरी गरिएको हुन्छ। त्यो सबै परिकल्पनाहरू त स्पष्ट छ नि, होइन? यसको प्रक्रियाको परिकल्पनामा त कुनै पनि जालझेल छैन। अब जालझेल कहाँ भयो भने अभ्यासमा भयो। र अस्तिसम्म मेरो बारेमा कुनै प्रश्न उठ्यो भने, त्यो प्रश्न उठ्यो भने चाहिँ म नैतिक जिम्मेवारी लिन्छु भनेर सभापतिज्यूले भन्नुभएको थियो, राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवडाज्यूले। तर अहिले आएर नैतिक प्रश्न उठ्यो त हिजो प्रतिवेदनमा नाम उल्लेख गर्नु नगर्नु अर्को कुरा हो, होइन?
नाम आएन भन्ने कुरा
नाम आएन। अहिले प्रधानमन्त्री भनेपछि हामी कसलाई बुझ्छौँ, होइन?
केपी शर्मा ओली
होइन, मरिचमानलाई बुझ्छौँ। रामहरिको कुरा अनुसार त, माननीय रामहरिजीको कुरा अनुसार त त्यही हो नि, होइन? उहाँले त मेरो नाम लेखाएको छैन। अब समितिको सभापति लेखेपछि त को हो त सभापति? इन्डोनेसियाको सभापति त होइन होला, होइन? त्यही सम्बन्धित समितिको सभापति नै हो। त्यसै स्पष्ट कुरा छ क्या यसमा। अनि उहाँले यो बङ्ग्याउन खोजेर अरू अरूको बेलामा त पार्टनरले लिएर आएको पैसामा चेकमा हस्ताक्षर गरे पनि तिमी जिम्मेवार हुन्छौ भनेर जोड जोडले चिच्याउने अग्लो मान्छे भई होइन, होइन?
रविजीको विषयमा
अहिले चाहिँ त्यो हाइट कहाँ गयो त भन्ने हाम्रो प्रश्न हो। यो एकदमै हामी स्पष्ट छौँ यो कुरामा, उहाँले राजीनामा दिनुपर्छ, होइन? उहाँले नैतिक धरातल गुमाइसक्नुभयो। अब नैतिक धरातल गुमाइसकेपछि पनि उहाँले चाहिँ यसलाई यो गरेर, होइन, मेरो नामै लेखेको छैन, मेरो नामै उल्लेख छैन भनेर मैले अघि नै भने, हामीले यो देशको सम्माननीय प्रधानमन्त्री, यो देशको सम्माननीय राष्ट्रपति भनेपछि हामीलाई नाम भनिरहनुपर्छ। जो जिम्मेवारीमा हुनुहुन्छ, जो सक्रिय जिम्मेवारीमा एक्टिभ हुनुहुन्छ त्यो पोजिसनमा उहाँकै नाम हो नि त, होइन? त्यसैले गर्दा यो स्पष्ट रूपमा उहाँ नै हो भन्ने कुरा स्पष्ट हुँदाहुँदै उहाँले जुन किसिमको आलटाल गरिरहनु भएको छ, यसले राजनीतिक धरातल उहाँकै कमजोर बनाउने हो फेरि, होइन? यसले उहाँ जति लम्बिनुहुन्छ, जति लम्ब्याउनुहुन्छ, त्यति राजनीतिक धरातल हाम्रै उहाँकै नै कमजोर हुने हो। त्यसैले यो अभ्यास नगर्नको लागि उहाँलाई अनुरोध गर्दछु। थपक्क राजीनामा दिए हुन्छ, अरू यताउति बैठक बोलाउन खोज्दै हुनुहुन्छ अरे, के गर्न खोज्दै हुनुहुन्छ भने त्यो नगरे हुन्छ, होइन? त्यो एकदमै गलत अभ्यास हुन्छ। त्यसैले गर्दाखेरि त्यो कुरा नगर्न अनुरोध गर्दछु उहाँलाई।
जस्तो माननीयज्यू, अब यो कुलिङ अफ पिरियडको त यो विषयमा हामीले चर्चा गऱ्यौँ। स्वाट्ट ल्याएर चाहिँ समितिमा एउटा छलफल हुने, समितिमा एउटा सहमति हुने, अनि स्वाट्ट ल्याएर अर्को कानुन चाहिँ भित्रबाट चलखेलबाट थपिने। यो अहिले मिडियामा पनि आयो कि न प्रेस काउन्सिलमा छलफल भएको छ, न पत्रकार महासङ्घमा भएको छ, न शिक्षा सूचना त्यो सञ्चार समितिमा चाहिँ कहिले छलफलै नभएको कुरो कानुन पास भइसक्यो। अब सिडिओको, जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ साहबको चाहिँ निगाहमा, जबकि हामी सूचना विभाग त्यस्तै गरिकन प्रेस काउन्सिलमा हामी दर्ता छौँ। अब अर्को चाहिँ अब चाहिँ दर्ता गर्नको लागि सिडिओ साहबलाई अध्ययन गरेर उहाँलाई ठिक लाग्छ बेठिक लाग्छ अनि मिडिया हो कि होइन भने उहाँले अनुमति दिने अरे सिडिओले। अब सिडिओको निगाहमा चाहिँ हामीले चाहिँ सञ्चार मिडिया चाहिँ चलाउनु पर्ने अवस्था आयो। त्यो कानुन स्वाट्टै छिराइएछ, पास भइसक्यो, के भन्नुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा के हो भने उहाँहरूले अहिलेसम्म राजनीतिक यात्रा सबै गर्दै आउनुभयो, बीपी कोइराला, मदन भण्डारीहरूको नाम बेच्दै, होइन? तर बीपी कोइरालाले यति सञ्चार जगतलाई सम्मान गर्नुहुन्थ्यो कि उहाँ जब एकदम सशक्त भूमिकामा हुनुहुन्थ्यो, बलियो सदनमा हुनुहुन्थ्यो, त्यो बेलामा उहाँले सबै सम्पादकहरूलाई बोलाएर अनि के भन्नुभयो भने, तिमीहरू मेरो बारेमा अलिक क्रिटिकल भइदेऊ न, होइन? सदनमा प्रतिपक्ष कमजोर भयो, त्यसैले तपाईँहरू मेरो बारेमा अलिक क्रिटिकल भइदिनुहोस् न, जसले गर्दा मलाई सचेत गराइरहन्छ। सञ्चारको महत्त्व डेमोक्रेसीमा त्यो बुझ्नु भएको थियो उहाँले, होइन? सचिनको लागि, सचेत गराउनको लागि सञ्चार चाहिन्छ, जसले मेरो बारेमा क्रिटिकल लेखोस्, होइन? मेरो बारेमा सबै चिज गजब छ गजब छ भन्ने साथी हामीलाई त्यति मन पर्दैन, होइन? हामीलाई चाहिँ होइन मनिष, यहाँ सुधार गर न, यहाँ तिमीले अलि यसो गर्दाखेरि यहाँ अलि बढी मेहनत गर्दा राम्रो हुन्छ भनेर हामीलाई सचेत गर्ने साथीहरू चाहिँ हाम्रो लागि राम्रो रुचाउने साथीहरू हो, हाम्रो लागि राम्रो चिताउने साथीहरू हो। त्यसैले गर्दाखेरि सञ्चारको महत्त्व डेमोक्रेसीमा त्यो थियो र बीपी कोइरालाले त्यस्तो अभ्यास गर्नुभएको थियो। तर उहाँका अनुयायीहरूले जसरी अहिले मेरो बारेमा लेखिदियो भने थुनिदिने, होइन, धम्की दिने अनि पक्राउ पुर्जी जारी गर्न लाउने जस्तो अभ्यास गरिरहनु भएको छ र त्यहीलाई कानुनी दस्तावेजीकरण गरेर निरन्तरता दिन खोजिरहनु भएको छ, होइन। लोकतन्त्रमा 5वटा फन्डामेन्टल प्रिन्सिपलमा एउटा फ्रिडम अफ एक्सप्रेसन हो र फ्रिडम अफ एक्सप्रेसन भन्ना बित्तिकै हामीले सम्झिने भने के हो? मिडिया हो, होइन। जुन मिडियाले लेख्छ, बोल्छ, हामीलाई सचेत गराउँछ, सूचित गराउँछ भनेर त्यसमा चाहिँ उहाँहरू डेमोक्रेटिक प्र्याक्टिस नै गरिरहनु भएको छैन। दुईवटा आधारमा, एउटा बीपीको अनुयायीले बीपीको कुरै मानिरहेको छैन, अर्को कुरा डेमोक्रेटिक कन्ट्री भन्नुहुन्छ तर डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपल नै मानिरहनु भएको छैन, लोकतन्त्रको आधारभूत सिद्धान्त नै मानिरहनु भएको छैन। त्यसैले गर्दाखेरि र अर्को कुरा सङ्घीयताको अभ्यास अन्तर्गत हामी कति तहको सङ्घीयता भन्छौँ? 3 तहको सरकार भन्छौँ। 3 तहको सरकारमा यो जिल्ला कसरी एक्जिस्ट गरिरहेको छ र जिल्लाको प्रशासनिक प्रमुखलाई संसारको अख्तियारी दिइरहनु भएको छ भनेको त सङ्घीयताको अभ्यास र सङ्घीयताको मर्म विपरीत हो नि त यो, होइन र? होइन, सङ्घीयताले त जिल्ला स्ट्रक्चर चिन्दै चिन्दैन, उसले त सङ्घ, प्रदेश र स्थानीय तह भन्छ। अनि सङ्घीयताको प्रवर्धकहरूले कसरी सिडिओलाई अख्तियारी थपिरहेको छ भनेको सङ्घीयताको मर्म विपरीत काम गरिरहेको छ। यो तिनै तह मैले प्रशासनिक, कानुनी, वर्तमान संविधान अनुसार र हामी जसको अनुयायी हौँ उहाँहरूको अभ्यास कुनैमा पनि यो कुरा मेल खाँदैन।
संविधान त
त्यसैले गर्दाखेरि उहाँहरूको बदमासी बाहेक यो केही पनि होइन।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीकी माननीय सांसद रोशन कार्की, जो यो उसमा पनि हुनुहुन्थ्यो, कुलिङ पिरियडको विशेष संसदीय छानबिन विशेष हुनुहुन्थ्यो, उहाँले के भन्नु भने तपाईँहरू सबै तयार हुनुहोस्, यो हुनै सक्दैन, म यहाँ अनसन बस्न तयार छु भन्ने त्योसम्मको प्रतिबद्धता अहिले हामी माझ चाहिँ उहाँले छोडेर जानुभएको छ। माननीयले के भन्नुहुन्छ?
होइन, हाम्रो पनि तपाईँहरू भन्ना बित्तिकै तपाईँहरू यहाँ उभिनु भएको 15-20 जनाको मात्र भन्न खोजेको होइन, समग्र तपाईँहरू प्रतिनिधि पात्र बुझ्नुहोस्।
समग्र
तपाईँहरूको यो माग र तपाईँहरूको व्यावसायिक सुरक्षा र तपाईँको अभिव्यक्तिको स्वतन्त्रता, यो सबै कुरामा हाम्रो साथ रहनेछ। हामी पनि तपाईँहरूको साथमा, तपाईँहरूकै हेर्नुहोस्, हामीले सदनमा पनि उठ्छ यो, होइन, सदनमा पनि उठ्छ।
तर यो सदनमा पनि त उठाउनु पर्यो नि माननीयज्यू, भित्र
अब आज पछि एक हप्ता पश्चात फेरि सदन 3 दिनको लागि बैठक बस्छ। 3 दिनको लागि बैठक बस्दै गर्दा पक्कै पनि यो एजेन्डा हाम्रो अभिव्यक्तिमा समेटिनेछ र त्यहाँ मात्र होइन, हामी पर्यो भने यो हरेक साझेदार कहाँ पुगेर तपाईँहरूको साथमा उभिनेछौँ। हामी यो तपाईँहरूको साथमा उभिने भन्दै गर्दा केही व्यक्ति हाम्रो साथीहरू मात्र होइन कि यो पेसा र यो साझेदार होइन, समग्र, होइन, समग्रको रूपमा हामी यसमा तपाईँहरूको साथमा छौँ र रहनेछौँ।
यो समग्रै हो, समग्रै हो। अहिले जति हेरिरहनु भएको छ समग्र होल पत्रकारिता देशभरिको लागि
त्यो प्रतिबद्धता मैले यहाँ जनाएँ।
मानिसमा तपाईँहरूको पार्टीबाट हिजो पार्टीको निर्णयले कुलिङ पिरियड लागू गर्नुभएको छ होइन, के हो त्यो पनि बताइदिनु।
होइन, यो कुलिङ अफ पिरियडको बारेमा चाहिँ कस्तो हो भने हामीले यहाँ सदनमा संवैधानिक नियुक्ति, अरू नियुक्तिहरूको लागि चाहिँ कुलिङ अफको प्र्याक्टिस गर्छौँ भने राजनीतिक दलले पनि त गर्नु पर्यो, होइन। हामी कहाँ चाहिँ आउन पाउने, अरू ठाउँ जान नपाउने भन्ने त हुँदैन, होइन। त्यसैले हामीले त्यो अभ्यास गर्नको लागि प्रस्ताव गरेको हौँ पार्टीमा हिजोको सचिवालय बैठकमा, र त्यसमा हामी त्यो अभ्यास हुनुपर्छ भन्नेमै छौँ। किनकि जस्तै कुनै सचिवज्यू हुनुभयो, होइन, विशिष्ट श्रेणीको सचिवज्यू हुनुभयो, अनि उहाँ चाहिँ सचिवको कार्यकाल सके पश्चात 2 वर्षसम्म कुनै नियुक्तिमा जान नपाउने, सिफारिस नहुने भन्ने कुलिङ अफ पिरियडको एकदमै त्यो बेस्ट प्र्याक्टिसको प्रस्ताव हो।
अझ अझ प्रश्न पार्नु न यो
त्यो चाहिँ राजनीतिक दलमा पनि लागू हुनुपर्छ भन्ने हो हाम्रो चाहिँ। अब अरू दलले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, होइन, तर हामी चाहिँ त्यो गर्न चाहन्छौँ, होइन।
राजसभामा
रासोपाले चाहिँ त्यो गर्न चाहन्छ, नत्र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त हेर्नुहोस्, अब म रासोपाको सदस्य हुँदैछु भनेर कुनै मानौ इक्जाम्पल अर्थ सचिवज्यूले, होइन, अब उहाँ भौतिक संरचना, भौतिक निर्माण मन्त्रालयको सचिवज्यूले, यस्तो यस्तो सचिवज्यूहरूले चाहिँ रासोपाप्रति उहाँको इन्क्लिनेसन छ, अलि एट्याचमेन्ट छ भनेर सम्बन्धित प्रतिनिधि सभा सदस्यहरूको निर्वाचन क्षेत्रमा धेरै बजेट राखिदिएर त्यो चलखेल गर्ने सम्भावना भयो नि त, किनकि मेरो भविष्य त्यहाँ छ भनेर। तर 2 वर्ष कुलिङ अफ राखेपछि त्यो अभ्यासहरू नियन्त्रण हुन्छ, बेनिफिट हुने हामीलाई नै हो, तर अभ्यास गलत त गलत हो नि। त्यसैले हामीले त्यो अभ्यास हामी के गर्न चाहन्छौँ भने त्यो नियुक्तिमा रहनुभएको विशिष्ट तहको कर्मचारीहरूले पनि 2 वर्षको कुलिङ अफको प्र्याक्टिस अरू ठाउँमा गर्दै गर्दा त्यसमा चाहिँ राजनीतिक दलको पनि प्र्याक्टिस हुनुपर्छ, जसको सुरुवात हामी गर्न चाहन्छौँ।
हस्, thank you महाजनजी।
धन्यवाद, धन्यवाद।
हस्।